साथीहरू नमस्कार। यदि तपाईँले सानीगार्ड हाइड्रोपावर लिमिटेडको आइपिओमा आवेदन दिनुभएको थियो र अब रिजल्ट कहिले आउँछ भनेर पर्खाइमा बसिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ। त्यही भएर भिडियोमा लास्टसम्म रहनुहोला। यदि भिडियो मन पर्यो र यस्तै खाले आइपिओ या पिओसँग रिलेटेड भिडियोजहरू तपाईँ सदैव हेर्न चाहनुहुन्छ भने तल रहेको कालो बटनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरी हामीसँग जोडिनु भने नबिर्सिनु होला। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ सानीगार्ड हाइड्रोपावर लिमिटेडको आइपिओ रिजल्ट चाहिँ कहिलेसम्म आउन सक्छ। साथीहरू, सानीगार्ड हाइड्रोपावर लिमिटेडले चाहिँ 46 करोड 74 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 46,74,000 किता सेयर चाहिँ निष्कासन गरेको थियो जेठ महिनाको 18 गतेदेखि लिएर जेठ महिनाको 21 गतेसम्मको लागि। यसको चाहिँ आइपिओ कतिजनालाई पर्छ भन्ने तपाईँको क्वेसन छ भने 10 किता प्रति व्यक्तिका दरले जम्मा 4,67,400 जनाले चाहिँ यसको आइपिओ पाउनुहुन्छ र बाँकी रहेका आवेदकहरूको भने यसमा हात खाली रहनेछ। यसको आइपिओ रिजल्ट चाहिँ आउँदो असार महिनाको 2 गतेदेखि लिएर 8 गतेसम्मको बिचमा आउनेछ। अहिले डेट भने अनाउन्स भइसकेको छैन। डेट अनाउन्स भइसकेपछि एउटा भिडियो हामीले अर्को पनि अपलोड गर्नेछौँ र त्योभन्दा पहिला एउटा आइपिओ भोलि मात्रै रिजल्ट आउन लागेको कम्पनी रहेको छ, जुन चाहिँ कालङ्गा हाइड्रोपावर लिमिटेड। यसको आइपिओ रिजल्ट चाहिँ भोलि 27 गते बिहान 9 बजे चाहिँ यसको आइपिओ रिजल्ट आउनेछ। तपाईँले यसको आइपिओ रिजल्ट चाहिँ 11-12 बजेतिर चाहिँ हेर्न सक्नुहुन्छ भोलि 27 गते। बाँकी यी अन्य कम्पनीहरू भइहाले, जस्तै अपोलो हाइड्रोपावर लिमिटेड भइहाल्यो, तपाईँको सोपान फार्मास्युटिकल्स लिमिटेड, यसले चाहिँ कारोबार पनि सुरु गरिसकेको छ नेप्सेमा। र त्यसै गरी एभरेस्ट कलर लिमिटेड, जसको चाहिँ आइपिओमा आवेदन दिने डेट सकिसकेको छ र कालङ्गा हाइड्रो पावरको चाहिँ मैले तपाईँलाई बताइ नै हालेँ र सर्वोत्तम पेन्ट्सको पनि आइपिओ आउँदैछ, त्यसको पनि मैले अपलोड भिडियो चाहिँ यसै च्यानलमा राखिदिएको छु। एकचोटि च्यानल भिजिट गरेर ती भिडियोहरू पनि हेर्न नछुटाउनु होला। र बाँकी मिल्नेछौँ एउटा अर्को नयाँ भिडियोमा। त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिराख्नुहोस्। हवस् त, धन्यवाद।